बासमती चामललाई सधैँ पैसा हालेर खान सक्दिनँ होला नि।
एकचोटि खानु न अब।
दुई चार थाकको खानु भनेको त है।
विदेशबाट उहाँबाट सम्झेर पठाइदिनु भएको छ है। अब यो हराउला बा, यहाँनिर ढोका सोका छ कि छैन? यसो ढोका चाहिँ चुकुल चाहिँ लगाउनु पर्यो।
काँचै छ नि के अब यो
यहाँ यसो आँखा झिमिक माल गायब होला फेरि बा। 2000 त्यो भयो, देख्नुभयो? यहाँ हेर्नु त, यो 500 रुपियाँ देख्नुभयो? कति भयो?
2500।
2500। अनि 26 200 यहाँनिर छ, 200 2700, 2710 रुपियाँ उब्रियो। दर्शकवृन्द नमस्कार, ओखलढुङ्गा खबर टिम ओखलढुङ्गाको मोलुङ गाउँपालिका वडा नम्बर 1 को पैयाबोट गाउँमा आइपुगेका छौँ। यति बेला यहाँ वृद्ध हजुरबुवा यतापट्टि तपाईँहरूले देखिरहनु भएको छ, उहाँका लागि केही सहयोग जुटेको छ। इटालीबाट सगरमाथा ग्रुपले 8000 रुपियाँ पैसा पठाउनु भएको थियो, त्यसकै सामानहरू र यहाँनिर केही नगदहरू हामी हस्तान्तरण गर्न गइरहेका छौँ। हजुरबाको घरमा चाहिँ खानेकुरा पनि केही छैन, यो हामीले केही सहयोगहरू गरेका थियौँ। यहाँनिर विद्युत यो बिजुली बत्ती बाल्नका लागि विदेशबाटै आएको रकमबाट हामीले यो जडान गरिरहेका थियौँ। त्यसै गरी शौचालय बनाइदिएका थियौँ। आज भने यहाँ केही खाद्यान्न सामग्री लिएर आएका छौँ। उहाँको घरमा चाहिँ 8000 रुपियाँ विदेशबाट पठाउनु भएको थियो, इटालीबाट पठाउनु भएको थियो सगरमाथा ग्रुपले, जसको संयोजन हामीलाई गर्नुभएको थियो प्रकाश कार्कीले। उहाँले हामीलाई यो पैसा 8000 रुपियाँ उपलब्ध गराइदिनु भएको थियो, संयोजन गर्नुभएको थियो। सगरमाथा ग्रुप को एउटा टिमसँग उहाँहरूले निर्णय गरेर सगरमाथा ग्रुपको टिमबाट यो दुखी गरिब अथवा भनौँ अरू विभिन्न क्षेत्रहरूमा चाहिँ उहाँहरूले सहयोग गर्ने अभियान थाल्नु भएको छ। त्यो अभियान फलोस् फुलोस् हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ र उहाँलाई बालाई हामी यो सामानहरू हस्तान्तरण गर्न चाहन्छौँ। यहाँ भर्खरै आइपुगेको हामी पनि यो सामान लिएर यो बाइकमा लिएर आएको, त्यो कारणले गर्दाखेरि एकदमै गलिएको पनि छ। यो पहिरो खोलामा यो सामानहरू पुरै झार्नु पर्यो, त्यो बोक्नु पर्यो आफैले, फेरि त्यहाँनिर चिप्लो थियो बाटो, त्यो कारणले गर्दाखेरि पनि। बा के छ, ठिक छ? खाना खानु भएको छैन?
भन्दैछु झन्।
खाना खानु भएको छैन है? ल ठिक छ। अब यो चामल चाहिँ हामीले 2 पोका ल्याइदिएको छ, 2 केजी ल्याइदिएको छ, राम्रो खालको है बा, नेवारी चामल, यो एकदमै प्याकेटवाला चामल। बालाई अब यो सजिलो हुन्छ खानालाई, चपाउनलाई, निल्नलाई भनेर त्यो गरेका छौँ। यहाँनिर खसीको मासु, यो खसीको मासु ल्याइदिएको छ ल बा, 1 केजी ल्याएको छ त्यहाँनिर। अब यहाँ हेर्नु है त, यहाँ तेलहरू कति आएको छ यहाँनिर हेर्नै पर्छ है हामीले पनि। यहाँ अब हतारमा किनेर ल्यायो। यहाँ पाउनुहोस् ल, यहाँ पनि छ सामानहरू, तेल पनि थुप्रो छ। तेल यहाँनिर मैले तपाईँलाई देखाइरहेको छु, तेल यता पनि छ है, किनभने थप गरेको छ। यो तपाईँलाई के हो, यो दाल बुझ्नुभयो? अनि यो चिनी, यो 2 केजी यता पनि छ चिनी, 2 केजी चिनी यता रहेछ, हामीले पछि थपेका थियौँ। यो नुन हेर्नुहोस् है, के के अभाव थियो बा तपाईँकोमा?
बेलामा चिनी पनि अब
ए सबै थिएन है। अब बिस्कुट यहाँ हेर्नु है बा,
सकिने बेला पैसा लिने बेला भएको छ क्या।
ए यहाँ सुन्नुहोस्, यो बिस्कुट यहाँ हेर्नुहोस्, यो अलिक राम्रो खालको बिस्कुट ल्याइदिएको छ होइन। त्यो यो ठुलो खालको दाजु यहाँ नबस्नु त, अलिकति त्यहाँ क्यामेरा छेल्यो। यहाँनिर यो बिस्कुट चाहिँ के हो भने अलिक ठुलो खालको ल्याइदिँदाखेरि चाहिँ त्यो हावा पस्छ क्या, खाइसकिँदैन नि त। अनि सानो सानो ल्याइदिएको, तर राम्रो खालको बिस्कुट ल्याइदिएको छ। यो चियापत्ती बा, यहाँ लिनु त, यो चियापत्ती थियो कि थिएन बाको?
अझ के दिएको थियो क्या ल्याउने गर्दा
ल ठिक छ। अनि यो जुस ल्याइदिएको छ है, यहाँ हेर्नु त, जुस ल्याइदिएको छ है।
छ
जुस हो, जुस देख्नु हो नि। अब यहाँ पनि तेल थियो, यता पनि तेल निस्किँदैछ है, त्यो तेल निस्किँदैछ। ल 4 पोका तेल ल्याइदिएको छ बा। अब यस पछाडि यहाँ हेर्नुहोस् बा।
यो त्यस्तो उहाँबाट
ठिक छ। अब यहाँ हेर्नुहोस् है त, यी चाउचाउ पनि ल्याइदिएको छ ल बा।
ल
चाउचाउ यो 5वटा मात्रै ल्याइदियो हामीले, धेरै ल्याएनौँ।
त्यति भए भइगयो।
अब यो चाहिँ के हो बा, हेर्नु त, यो मसला है।
मजाले हो
हो, अब त्यो मासुमा हाल्ने, तरकारीमा हाल्ने मसला ल्याइदिएको छ है बा।
पिरेको
हो, पिनेको, नपिनेको त किन ल्याउनु तपाईँलाई त कामै छैन त। अनि यो चाहिँ 2 प्याकेट आएछ, ऊ चाहिँ ए 1 प्याकेट मात्रै ल्याइदिँदा पनि हुने रहेछ। यो बेसार आएछ ल बा, ठिकै छ, यो सस्तै थियो होला। दुई प्याकेट छ है बेसार। अब यहाँ हेर्नुहोस् बा, यो पनि दाल, अघि पनि मैले दाल देखाइरहेको थिएँ है, यतापट्टिको अर्को उसमा पनि दाल रहेछ।
त्यो खान नपाएर बिजोग भएछ, कस्तो ठिक भएछ।
यता तल पनि दाल छ अर्को पोकामा। चिनी निस्क्यो, निस्केछ फेरि बा, यहाँनिर हेर्नुहोस् त,
यो चिनीले मान्छेलाई यहाँ नपाएको छ।
अझै चिनी निस्किरहेको छ। तपाईँले चिनी कि चिनी भन्दै हुनुहुन्थ्यो नि अस्ति नै। ल मैले यहाँ चिनी ल हेर्नुहोस्।
एक महिना उसले लगिदियो, कुकुरले लगेछ अघि राति।
हो, ए कुकुरले लग्दैछ है। ओहो, अब तेल पनि आयो भा, यहाँ तेल आयो फेरि निस्क्यो है।
1 किलो
अनि यो हेर्नु त के हो यो, चिन्नुहुन्छ?
कसरी लगेछ भने म चिनी देख्दैन कि
यो थाम्नु त, थाम्नु न, थाम्नु त।
पाउडर दुध रहेछ क्या।
पाउडर दुध हो।
होइन होइन, पाउडर दुध ल्याइएन बा, ऊ ग्यास्ट्रिक हुन्छ है भनेर। यो सुजी हो, यसलाई पानीमा हालेर पकाएर खान पनि सकिन्छ, छिटो सजिलो हुन्छ। सुजी हो यो।
केमा हाल्दा हुन्छ?
हजुर, पानी यो पहिले त्यत्तिकै उ गरेर भुटेर, एकछिन भुटेर अनि त्यस पछाडि पानी हाल्दा हुन्छ। पाकेपछि खाने चिनी हालेर, बुझ्नुभयो नि। अब यो के हो? लुगा धुने साबुन। दुईवटा साबुन ल्याइदिएको छ, योभन्दा धेर मैले ल्याइदिनँ, बाले धेर कपडा धुनुहुन्न। यो सुजी नै भयो, यो पनि त्यो पनि ठिकै ठिकै यति यति भयो भने धेरै हुस्सु आउँछ त्यो। नुन मैले ल्याइदिएको छु है यहाँ, दुईवटा दुईवटा पोका यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, दुईवटा पोका नुन आयो नि बा, होइन? फेरि सुजी अझै रहेछ है, निस्किँदैछ सुजी।
यो पोको त के काम मलाई त।
हो, अब पख्नुहोस्, अब यो दुईवटा पोकाको सकियो हाम्रो। अब यहाँनिर छ अरू सामानहरू, पख्नु है। अब ल, यो केरा, यो बोटमा पाकेको केरा, ल बा राख्नु त।
मलाई हिजो
ल हेर्नुहोस्।
कालो।
अब यहाँ हेर्नुहोस् बा, यता हेर्नु न, यता हेर्नु बाको हाँसेर। यहाँ यो के हो? टमाटर हो बालाई। अब गोलभेडा हो, गोलभेडा सही हो। अनि यहाँ हेर्नुहोस् भाइ, यता के हो? प्याज हो, प्याज हो, प्याज थिएन नि होइन बा?
प्याज मलाई भन्दा लसुन खान्छु म।
ल हेर्नु, लसुन र ऊ अदुवा।
यो।
अनि त्यहाँ पछाडि पख्नुहोस् है। एहे ल, अहिले सिजनको फल ल, यी बालाई आँप 1 केजी ल्याइदिएको छ, देख्नुभयो। अनि त्यहाँ पछाडि अब यहाँ चाहिँ ऊ छ, यो चाहिँ इस्कुस हो। इस्कुस यता अहिले छैन होला भने इस्कुसको थोरै दाना। अरू अरू तरकारी ल्याइदिन खोजेको थियो, त्यो चाहिँ के हुन्छ भने ओइलाएर जान्छ क्या बा, होइन? अब सुन्नुहोस् है, ओखलढुङ्गाबाट ल्याइदिएको बा, उहीँबाट। सुन्नु, अब 8000 रुपियाँ मध्ये यहाँ हेर्नुहोस् है, अब पैसा कति उब्रियो भने यहाँ हेर्नु, यहाँ हेर्नु है ल, जम्मा अब यो 2000, यहाँ हेर्नुहोस्, 2000 त्यो भयो, देख्नुभयो? यहाँ हेर्नु त, यो 500 रुपियाँ, देख्नुभयो कति भयो?
2500।
2500। अनि 26 200 यहाँनिर छ, 200, 2700, 2710 रुपियाँ उब्रियो।
यति उब्रियो?
हो, यति उब्रियो। यहाँनिर के के यहाँ सुन्नुहोस् है, यहाँ बा, फलफुलमा 790को यहाँ आएको छ है। अनि त्यस पछाडि खुद्रा अरू सामान, खुद्रा सामानमा 3500को एक मुष्ट केही घटाइदिएको छ उसले। यहाँ सुन्नुहोस् है, 3500को एक केही अलिकति 3600 3700 कति पुगेको थियो, 3500को मात्रै उ गरिदियो। खसीको मासु 1000 रुपियाँको, 1000 रुपियाँको गरेर यो सामानहरू जोडेर बाँकी रहेको पैसा यति हो बा। त्यो 10 रुपियाँ पनि त्यो बाँकी रहेको रहेछ।
त्यति बाँकी रहेछ।
हो, ल तपाईँलाई कति आयो पैसा अहिले सम्झिनु त?
2710 रुपियाँ।
अनि गर्नु न, गर्नु बा, गर्नु त। तिनवटा भनेको 2500 होइन? दुईवटा भनेको 100को कति भयो? दुईवटा 100कोले 2700।
दुईवटा 100को एउटा 10।
हो, 2700 कति भयो? 10 रुपियाँ। अब के गर्नुहुन्छ बा यति पैसाले?
यो पैसाले? यसले चाहिँ दाउरा किन्नु छ।
दाउरा किन्नु छ?
दाउरा किन्नु छ।
दाउरा चामल नकिन्ने, चामलको पैसा अब चामल किन्दिन मन थियो, अब चामलको
यो चामल कसरी ल्याउनु भएको त तपाईँहरूले?
चामल 2 केजी चाहिँ ल्याएको छ है यहाँ। यहाँ चामल चाहिँ राम्रो चामल ल्याएको छ यहाँ।
कति कति पर्छ त त्यसलाई?
यसलाई त महँगो पर्छ यो चामल त।
बासमती होला, त्यसै पनि।
त्यो तपाईँले राम्रो खालको चामल ल्याइदिएको छ त्यहाँनिर।
बासमती चामललाई सधैँ पैसा हालेर खान सक्दिनँ होला।
एकचोटि खानु न अब।
दुई चार भागको खानु
हो, विदेशबाट उहाँबाट सम्झेर पठाइदिनु भएको छ है। ल ठिक छ। अब यसको चाहिँ चामल किन्ने नि किन्नुहोस्, के गर्ने हो गर्नुहोस् ल। ल बा।
खाने मान्छेले त अटे चामल किन्छ नि, भइहाल्यो नि।
अटे चामल यतै गाउँबाट किन्नुहोस्, किनभने हामीले बोक्न पनि सकेनौँ होइन, सामान उ गर्न पनि सकेनौँ नि त। अटोमा ल्याएको भए अटोमा यो पैसा खाइदिइहाल्थ्यो नि त, चामल किन्ने पैसा खाइदिन्थ्यो अटोले होइन। त्यो भएकोले मैले भाडा
छेत्रीको छोरा, बाछा त बाछा। सिधाइदिइहाल्थ्यो यो पैसा।
हो।
भात खाँदा।
त्यही त।
के गर्दा?
अटोले खाइदिइहाल्छ। त्यो भएकोले मैले यो सामानहरू ल्याएको छु। अब यी सामानहरू मैले राखेको छु। अब यो हराउला बा, यहाँनिर ढोका सोका छ कि छैन, यसो ढोका चाहिँ चुकुल चाहिँ लगाउनु पर्यो।
काँचै छ नि।
यहाँ यहाँ यसो आँखा झिमिक माल गायब होला फेरि बा।
यो सामान निकालेर यो धोक्रोमा हाल अब।
अब धोक्रोमा हाल्ने, तपाईँले सम्झिनु पर्यो के के सबै सामान छ है यहाँ बा।
यो धोक्रोमा
तपाईँलाई चाहिने सबै थोक छ। विदेशबाट पठाइदिएका तपाईँका छोरा नातिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? एकचोटि यता हेर्नुहोस् त।
मात्रै निकाल्नु।
यता हेर्नु त।
अरू सबै
पर्नु, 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 यहाँ
लैजा।
होइन, पर्नु, पर्नु। बा, छोरा नातिहरूलाई के भन्न चाहनुहुन्छ बा? विदेशबाट पैसा पठाइदिएछन्, यो सामानहरू पठाइदिएछन्, ल, भन्नु त, के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ भन्नु न।
चामल पैसा पठाइदिएछन् भन्छु नि। चामल पनि पठाइदिएछन्, पैसा पठाइदिएछन् भन्छु।
कतिको खुसी लाग्यो बालाई?
मलाई त खुसी त अब ल्याएर दिन्छौ भने खुसी त भइगएन त्यसै।
धेरै खुसी हुनुहुन्छ है?
खानु पाएपछि खुसी हुन्छ नि त।
हो नि। आज खानु भएको छैन होइन बा?
अब खाएको छैन।
खानु भएको छैन, त्यही त।
आज दाउरै झिक्दिनँ घर
ए, त्यही त, गाह्रो।
आज बिहान।
चामल रहेछ।
चामल हो?
यो पनि चामल हो।
ठिक छ, ठिक छ, ल। ल बा, ल, ल, धन्यवाद तपाईँलाई, धेरै धन्यवाद बा।
माटो लाग्छ, हाल न हाल, त्यसैमा हाल।
पख्नु, पख्नु, म बुझाउँछु उहाँलाई, अहिले बुझाएर हालिदिन्छु यहाँ। ल बा, ल धन्यवाद है त, ल हामी अब यो अहिले प्याक गरिदिन्छु, ल, ल धन्यवाद, ल, हस्, हुन्छ।
पैसा पठाइदिएछन्, चामल पठाइदिएछन्, त्यहाँभन्दा कति पठाइदिन्छन् त?
छेलो खेलो छ होइन बा आज?
आज
बुढालाई पुरै पुरै होइन?
जहाँ छ उसलाई हो भने 3 महिना खाना।
के आशीर्वाद दिनुहुन्छ यो सामानहरू त, यो त तेलहरू चार पाँच, यो हेर्नु यी।
3 महिनामा नि खाइसक्दैन त। चिनी थोरै छ त यहाँ।
यहाँ मैले, तपाईँले अस्ति गुनासो धेर गर्नुभयो, त्यही भएर यहाँ हेर्नु, दुई पोका, तिन पोका, चार पोका, पाँच पोका तेल ल्याइदिएको छ। तपाईँले 3 महिनालाई पुग्ने सामानहरू छ यहाँ लगभग। चिनीदेखि लिएर सबै कुरा। ओहो, यो चाहिँ पोखिने चाहिँ यसलाई हालिदिइहाल्नु त दाजु, उता। यो उसमा, त्यो उसले खाइदिइहाल्यो। हो, त्यो डिब्बामा हालिदिनु त्यो चाहिँ। हो, त्यो चाहिँ। ल, अनि बा, यता हेर्नुहोस् त। अब त्यहाँ हो, त्यहाँनिर राखिदिएर अनि हालिदिनुहोस् ल।
भित्र छ नि, त्यो हाल्ने।
ठिक छ, ठिक छ, ठिक छ, ठिक। अनि बा, सुन्नु त।
हो, त्यो डिब्बा ल्याउनु कमेडा पस्छ।
नातिहरूलाई बुढेसकालमा के भन्न चाहनुहुन्छ अब?
हो, त्यसमा हालिदियो भएपछि।
नातिहरूलाई यही कुरा गर्नलाई, कुरा गरे भने गर्छु, नभए गर्दिनँ, के?
हो।
सादा कुरा।
हो, ठिक हो, ठिक हो। के अभाव त सबै थियो होला है बा? अभाव त?
त्यो अनि त्यहाँ काम गर्ने मान्छेलाई तपाईँले ल्याएको देखाएर दिएको थिएँ।
ए, त्यही त। सानो नातिले अब
बनाउनु पर्यो नि त, त्यो दुलो छ, कति खाना।
हो। हुन्छ, हुन्छ, ल बा, ल, ल, धन्यवाद है त, ल।
तेल पनि एउटा दिने उसलाई।
ल, हुन्छ, ल।
एउटा तेल दिने।
हस्, हुन्छ, हुन्छ बा, हुन्छ, ल। हस्, हस्।